फाइनली साथीहरू मेरो अर्को फेसबुक अकाउन्टमा पनि सब्सक्रिप्सनको सेटअप आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ सेटअप भनेर आइसकेको छ मात्र 800 फलोवर्समा। यहाँनिर म ब्याक गरेर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 800 फलोवर्समा मैले सब्सक्रिप्सनको सेटअप पाइसकेको छु है त। यो सब्सक्रिप्सन भनेको के हो र यसबाट हामीले सेटअप गरिसके पश्चात कसरी पैसा कमाउन सक्छौँ र यस सब्सक्रिप्सन गर्दा कस्तो देखिन्छ भनेर तपाईँहरू अन्यलमा पर्नुभएको छ भने यहाँनिर म मेरो अर्को अकाउन्ट खोलेर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ जब तपाईँले सब्सक्रिप्सनको सेटअप गर्नुभयो भने तपाईँको प्रोफाइलमा यहाँनिर देख्न सक्नुहुन्छ मेरो अर्को प्रोफाइलमा यहाँनिर सब्सक्राइब भन्ने देखाएको छ भने तपाईँको पनि यस्तै देखाउँछ है त। यहाँनिर तपाईँहरूको अडियन्सहरूले अथवा भ्युवरहरूले सो तपाईँको भिडियोहरू हेरेर तपाईँहरूको कन्टेन्टहरू हेरेर सब्सक्राइब पनि लिन सक्नुहुन्छ। त्यो लिनुभयो भने त्योबाट हामीले पैसा कमाउन सक्छौँ है त साथीहरू। अनि त्यस पछाडि यो कसरी सेटअप गर्ने यही कुरा सिकाउन गइरहेको छु। तपाईँहरू फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने सब्सक्रिप्सन कसरी सेटअप गर्ने, सेटअप आएको छ भने र यो के के गर्दा चाहिँ आउँछ आजको भिडियोमा तपाईँहरूले पुरै जानकारी पाउन सक्नुहुन्छ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है त। तपाईँहरूले यो सब्सक्रिप्सनको सेटअप पाउनको लागि 4 स्टेपले पुरा गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू 1 of 4 भनेको छ है त। यो 4 स्टेप पुरा गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर यो सब्सक्रिप्सनमा दाब्छु, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुल्छ। खोलिसके पश्चात साथीहरू यहाँनिर तपाईँहरूले स्क्रल गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ त इलिजिबिलिटी यहाँनिर 1 of 4 देखाइरहेको छ भनेको। अब पहिलोमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ your follow Facebook content monetization policy भनेको छ। पहिलो कुरा तपाईँ कन्टेन्ट मोनिटाइजेसन पोलिसीमा रहेर काम गर्नु पर्यो। दोस्रो नम्बरमा तपाईँ यो रिसाइड इन इलिजिबिली भनिरहेको छ है त। तपाईँहरू चाहिँ इलिजिबल भएको ठाउँमा हुनु पर्यो 2 नम्बरमा। अनि त्यस पछाडि तलतिर देख्न सक्नुहुन्छ पहिले चाहिँ 10,000 सब्सक्राइब भयो भने यहाँनिर देख्न सक्नुहुन्छ मेरो यसमा 531 फलोवर्स छ, तर पनि यहाँनिर 10,000 पुगेको छैन। 10,000 पुग्यो भने दिन्थ्यो भने अहिले मेरो जो अर्को अकाउन्ट मैले देखाइरहेको छु 800 फलोवर्समा पनि त सब्सक्रिप्सनको सेटअप दिइसकेको छ। अहिले भनेको 10,000 पुऱ्याउनु पर्छ भन्ने छैन। र अब तल स्क्रल गर्छु म साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले तल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको इङ्गेजमेन्ट 50,000 हुनुपर्छ भनिरहेको छ। सो तपाईँहरूले चाहिँ 50,000 इङ्गेजमेन्ट ल्याउनु पर्ने हुन्छ। र तल देख्न सक्नुहुन्छ अर्को लास्ट 4 नम्बरमा तपाईँहरूले 1,80,000 मिनिमम भ्युज ल्याउनु पर्ने हुन्छ भनिरहेको छ। सो तपाईँहरूको फोटो भिडियो गरेर फेसबुकले अटोमेटिकली क्यालकुलेसन गर्छ अनि त्यस पछाडि तपाईँहरूको यहाँनिर इङ्गेजमेन्ट भ्युजहरू टोटल गरिदिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो भयो भने तपाईँहरूले चाहिँ यहाँनिर I'm interest नगरेरै तपाईँहरूले चाहिँ यहाँनिर सो सेटअप पाउन सक्नुहुन्छ है त। यो तपाईँहरूले चारवटा स्टेप पुरा गर्नुभयो भने है। सो अब भन्ने साथीहरू म तपाईँहरूलाई यो सब्सक्रिप्सनको सेटअप कसरी गर्ने त यही कुरा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब भन्ने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ म मेरो आफ्नै यहाँनिर फेसबुकको प्रोफेसनल ड्यासबोर्डमा जान्छु। यहाँनिर ड्यासबोर्डमा गएँ म, गइसके पश्चात यहाँनिर मोनिटाइजेसनमा दाब्छु। यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्रिप्सनको सेटअप भनिरहेको छ है। सो तपाईँहरूले चाहिँ ब्याङ्क सेटअप पछि गर्दा पनि हुन्छ र अहिले नै यहाँनिर यो सब्सक्रिप्सनको सेटअप गर्दाखेरि यहाँ नै तपाईँलाई सेटअप मागेको छ भने सो त तपाईँहरूले त्यो ब्याङ्क अकाउन्टहरू हाल्न सक्नुहुन्छ है त। सो अहिले चाहिँ नेपाललाई एलिजिबली भन्ने दिएको छैन, तपाईँहरूले बाहिरबाट गर्न सक्नुहुन्छ। सो यहाँनिर म अब यसलाई सेटअप गर्नको लागि यहाँनिर सेटअपमा यसरी क्लिक गर्छु। यहाँनिर के के माग्छ म फिलअप गर्दै जान्छु है त। सो म यहाँनिर सेटअपमा क्लिक गर्छु। गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्राइब भनेको छ। अब तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर मन्थली प्राइस भनेको छ। तपाईँले आफ्नो सब्सक्राइब साथीहरूलाई चाहिँ कति प्राइस राख्न सक्नुहुन्छ है त्यो तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर MR 2.49 राखेको छु होइन। सो तपाईँहरूले कति राख्न सक्नुहुन्छ, जस्तै यहाँनिर यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले कति लगाउन सक्नुहुन्छ, तपाईँ कुन कुन देशमा हुनुहुन्छ त्यहाँको करेन्सी देखाइहाल्छ है त। अब यहाँनिर 2 रुपियाँ रहेको छ, 3 रुपियाँ, 7 रुपियाँ, यहाँनिर 9 रुपियाँ, 12 रुपियाँ रहेको छ। सो म यहाँ चाहिँ 12 रुपियाँ लगाइदिन्छु, यहाँनिर 12 रुपियाँ लगाइदिन्छु। अनि यहाँनिर स्क्रल गरिसके पश्चात साथीहरू अब यहाँनिर देख्न सक्नुहुन्छ स्कलरसिप कन्टेन्ट भनेको छ। तपाईँले कन्टेन्ट यहाँनिर तपाईँको सब्सक्राइब साथीहरूलाई कस्तो कस्तो कन्टेन्ट दिन सक्नुहुन्छ त त्यसमा यसरी तपाईँहरूलाई चाहिँ यहाँनिर टिक लगाइदिनु ल। म यसमा पनि टिक लगाइदिन्छु। यहाँनिर डिस्काउन्ट भनेको छ, डिस्काउन्टमा पनि यसरी क्लिक गरिदिन सक्नुहुन्छ है। सो लाइभ भिडियो भनेको छ, यसमा पनि क्लिक गरिदिन सक्नुहुन्छ। अनि सब्सक्राइब ग्रुप भनेको छ, ग्रुपमा पनि टिक गरिदिनु, तपाईँको ग्रुप बनाउनु भएको छ भने सब्सक्रिप्सन गरेका सब्सक्राइब गरेका साथीहरूले सो त तपाईँको ग्रुपमा जानुहुन्छ। यहाँनिर तपाईँहरूले पोस्ट भनेको छ, अलमा यहाँनिर क्लिक क्लिक यसरी क्लिक गरिदिनु होला। अनि कमेन्ट पनि यहाँनिर हाइलाइट कमेन्टमा देखिन्छ जो साथीहरूले तपाईँलाई सब्सक्राइब गरेका छन् नि त। सो यति गरिसके पश्चात अब प्राइस तपाईँले आफ्नो हिसाबले लगाउनु होला। लगाइसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अपडेट भनिरहेको छ। अब म यहाँनिर अपडेटमा क्लिक गरिदिन्छु। यति गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्राइब यहाँनिर मन्थली प्राइस मैले RM 12 रुपियाँ राखिदिएको छु हैन। सो तलतिर मैले यहाँनिर सब्सक्राइब बेनिफिट भनेको छु, सबैमा यहाँनिर मैले टिक लगाइदिएको छु। तपाईँले सबैमा टिक लगाइदिनु होला, किन भन्दा आफ्नो सब्सक्राइब गरेका साथीहरूलाई हामीले सबै कुराको यहाँनिर फेसिलिटी अथवा बेनिफिट दिनुपर्ने हुन्छ क्या। सो त्यो गरिसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर साइन अपमा क्लिक गरिदिनु होला। यसरी साइन अपमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अहिले घुमिरहेको छ है। सो म यो घुम्दै गर्दा तपाईँहरूलाई जानकारी दिन्छु साथीहरू, तपाईँहरूको जो सब्सक्रिप्सन पनि देखाउँछ र तपाईँहरूको सब्सक्राइब गर्ने साथीहरूलाई तपाईँले भिडियो बनाएर पनि त्यहाँनिर सब्सक्राइबमा राखिदिनु पर्ने हुन्छ। त्यो राखेपछि तपाईँको साथीहरूले सब्सक्राइब गरिसकेपछि तपाईँले इम्पोर्टेन्ट भिडियो राख्नुभएको छ भने त्यो हेरेर तपाईँलाई सब्सक्राइब गर्नुहुन्छ साथीहरूले। त्यो तरिकाले गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर सब्सक्राइबको यहाँनिर देखिसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर अप्रोमेक्स अर्निङ देखाइसकेको छ, एक्टिभ सब्सक्राइब देखाइरहेको छ। अब माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर 28 दिनको यहाँनिर डिटेल्स दिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 00 RM dollar देखाएको छ हैन। सो भ्यू पेमेन्टमा जानु भने यस्तै यस्तै क्लिक गरिदिनु होला। अब तपाईँहरूले पेमेन्ट चाहिँ यहाँबाट तपाईँहरूले ट्याक्स इन्फो पछि भर्दा हुन्छ। तपाईँहरूले अहिले सब्सक्राइब आएको छ भने सब्सक्राइब गर्दा हुन्छ। तपाईँहरूको जो यहाँनिर अब म ब्याक गर्छु। ब्याक गरिसके पश्चात यहाँनिरबाट देखाउँदैन, म अर्को अकाउन्ट खोलेर सो तपाईँहरूलाई देखाउँछु है त। म यहाँनिर मेरो अर्को अकाउन्टमा आइसकेको छु। यहाँनिर म सर्चमा जान्छु। यहाँनिर यो अकाउन्टमा अहिले मैले सेटअप गरेको। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर सब्सक्राइब आइसकेको छ है त। सो तपाईँहरूले यो सब्सक्राइब गर्नुभयो भने ब्याङ्क सेटअप पछि गर्दा हुन्छ, यो गर्नुभयो भने साथीहरूले सब्सक्राइब गर्दै हुनुहुन्छ, त्योबाट पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। साथीहरू यो सब्सक्राइब कसरी सेटअप गर्ने र यो सब्सक्राइब पाउनको लागि क्राइटेरियाहरू के के रहेका छन् त, आजको भिडियोमा मैले पुरै जानकारी दिइसकेँ तपाईँहरूलाई। सो भिडियो हेर्नुभएको छ र भने तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ। यो तरिकाले नै तपाईँहरूले आफ्नो फेसबुकमा सेटअप गर्नुहोला र बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईँहरूको माझमा लिएर आउने गर्दछु। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।